मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वडा नम्बर 6 प्रतापुरमा गोठमा बाँधेको भैँसीलाई आक्रमण गर्न गएको बाघ भैँसीले नै हान्दा बाघको मृत्यु भएको छ। दर्शकबिनहरू, यो सुन्दा अपत्यारिलो र अचम्म लाग्दो घटना छ। दर्शकबिनहरू, यस्तो पनि हुन्छ र भन्ने प्रश्न आउन सक्छ। तर हिजो राति करिब 3 बजे मानबहादुर राईको गोठमा बाँधेको भैँसीमाथि आक्रमण गर्न गएको बाघ आफै मृत अवस्थामा फेला परेको छ। दर्शकबिनहरू, भैँसी पनि घाइते अवस्थामा छ। बिहान करिब 3 बजेतिर मानबहादुरले आफ्नो भैँसी गोठमा जाँदा बाघ मृत अवस्थामा र भैँसी घाइते अवस्थामा फेला पारेका हुन्। फेला पार्न साथ प्रहरीलाई सम्पर्क गर्दा इलाका प्रहरी कार्यालय मनहरीबाट खटिएका प्रहरी र पर्सा वन्यजन्तु आरक्षकबाट सुरक्षाका लागि खटिएका मध्यवर्ती पदमपोखरी सेक्टर लापमटार ब्यारेकबाट नेपाली सेनाको टोली घटनास्थलमा आइपुगेको थियो। दर्शकबिनहरू, घटनास्थलमा पुगिसकेपछि परीक्षण गर्दै जाँदा बाघ निकै वृद्ध अवस्थामा रहेको र भैँसीले हान्दा बाघको मृत्यु भएको प्रहरी प्रवक्ता लक्ष्मी भण्डारीले हामीलाई जानकारी दिएका छन्। दर्शकबिनहरू, बाघ पोस्टमार्टमको लागि बिहान राष्ट्रिय निकुञ्ज सरामा पोस्टमार्टम भइरहेको पनि प्रहरी प्रवक्ताले हामीलाई जानकारी दिएका छन्। दर्शकबिनहरू।